Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. यो च्यानल सब्सक्राइब गरेर 400 वटा लगभग 400 भिडियोज इङ्ग्लिस ल्याङ्ग्वेजको भिडियोजहरू हेर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। धन्यवाद। Today I am with a topic that's used daily in our conversation. Let's see the topic, if clause. अब if clause को यहाँ खै त फर्मुला छैन भन्नुहुन्छ भने मैले एकदम डिटेलमा if clause र मेन क्लजको डिटेल फर्मुला सहितको भिडियो पनि पहिल्यै अपलोड गरिसकेको छु। यदि तपाईले पाउनु भएन, भेट्नु भएन भने कमेन्टमा please send me the link of भनेर यसो मलाई इन्फर्म गर्नुहोला, म त्यो भिडियोको लिङ्क तपाईलाई कमेन्ट बक्समै राखिदिनेछु। ओके, आज चाहिँ हामी दिनभर दिनदिनै प्रयोग हुने सेन्टेन्सहरू मात्र हेर्ने। जस्तो तपाईले कसैलाई भन्नुहुन्छ, यदि तिमीले अथवा यदि हजुरले राति फोन गर्नुभयो भने चाहिँ म रिसिभ गर्दिनँ है भन्नुपर्छ कहिले? If you call me at night, I won't receive your phone भन्न सक्नुहुन्छ। Number 2, if you ring the door bell, I will open the door. यदि तिमीले डोर बेल बजायौ भने म ढोका खोल्नेछु। यो भयो। नम्बर 3, अब तपाईलाई काहीँ गएको बेला अथवा काहीँ जान लाग्दा भन्छ, if you don't have passport, you can't cross the border. यदि तपाईसँग पासपोर्ट छैन भने तपाई बोर्डर क्रस गर्न सक्नुहुन्न भन्छ। यो पनि हामीले फेस गरिरहनु पर्ने हुन्छ। त्यस्तै नम्बर 4 मा if you have any problems, यदि तपाईसँग कुनै समस्या छ भने you can ask me, okay, मलाई सोध्न सक्नुहुन्छ। नम्बर 5, अब तपाईलाई कसैले सपोर्ट गर्यो, काम पनि बन्यो भने तपाईले पछि भन्नुहुन्छ, thank you very much, thanks for your kind support, if you didn't help me, I couldn't do this work. यदि हजुरले सहयोग नगर्नु भएको भए म यो काम गर्न सक्दिनँ थिएँ। Number 6, if I stayed in village, I would earn more money. यदि म गाउँमा बसेको भए, गाउँमै बस्या भए योभन्दा त बढी पैसा कमाउने थिएँ भन्छन् कसैले। Number 7, if he plays the guitar, he can join our band. यदि ऊ गिटार बजाउन सक्छ भने उसले हाम्रो ब्यान्ड जोइन गर्न सक्छ। नम्बर 8, अब कुनै कुनै ठाउँमा होइन, कुनै कन्ट्रीहरूमा म्यारिड वुमनहरूलाई, वुमन विथ चिल्ड्रेन, बच्चा भएका वुमनहरूलाई विशेष प्राथमिकता दिने चलन छ। अब यहाँ कुनै प्रसङ्गमा भनिरहेछ, if she is married, she will get free accommodation. यदि उनी विवाहित छिन् भने उनले चाहिँ फ्री अकोमोडेसन, फ्री कोठा, फ्ल्याट पाउने छिन्। अकोमोडेसन भनेको रुम नै हो। 9, अब कुनै ठाउँमा भन्छ, यदि तपाईले हिजो बुक नगर्नु भएको भए, हिजो कोठा बुक नगर्नु भएको भए आज पाउनु हुने थिएन भन्छ। अथवा तपाईले भन्नुपर्ने हुन्छ, if you didn't book the room yesterday, you wouldn't get it. You wouldn't get it today. आज पाउनु हुने थिएन। Number 10, if they work hard, यदि तिनीहरू मेहनत गर्छन् भने I will give a chance, म तिनीहरूलाई चान्स दिन्छु। I will give them a chance, म तिनीहरूलाई मौका दिन्छु।
कुनै इम्प्लोयरले यो कुरा भन्न सक्छ। त्यस्तै 11, अब यो इफलाई बिचमा लान पनि मिल्छ, अगाडि मेन क्लज अनि if clause राख्न पनि मिल्छ। जस्तो यो if I didn't learn English I couldn't pass the इन्टरभ्यूलाई I couldn't pass the interview if I didn't learn English भन्न पनि सकिन्छ। यदि मैले अङ्ग्रेजी नसिकेको भए मैले अन्तर्वार्ता पास गर्ने थिइनँ। I cannot work here if you don't pay on time. तपाईले बोसलाई भन्न सक्नुहुन्छ, बोसले समयमा पैसा दिँदैन भने I cannot work here, म यहाँ काम गर्न सक्दिनँ, if you don't pay on time, यदि हजुरले समयमा पैसा तिर्नुहुन्न, पैसा दिनुहुन्न भने म यहाँ काम गर्न सक्दिनँ। I cannot work here if you don't pay on time. यस्तै अरू अरू पनि बनाउन सकिन्छ। ओके, मैले प्रशस्तै इक्जाम्पल्सहरू अरू भिडियोमा नै दिएको छु र त्यो भिडियोहरू भेटिएन कि धेरै भिडियो भएर प्लेलिस्टमा गएर खोज्दा त भेटिन्छ, तर कति साथीहरूलाई कन्फ्युजन पनि हुन्छ क्या, सोधिरहनु भएको छ। त्यही भएर मैले यो एउटा रिफ्रेस गर्ने भिडियो बनाएको हो। अब यही भिडियो मार्फत फर्मुला भएको पुरै भिडियो चाहिँ कुन हो त इफ क्लजको कन्डिसनलको भिडियो मलाई दिन्न भनेर तपाईले कमेन्ट गर्नुभयो भने मैले लिङ्कमा तपाईलाई राखिदिनेछु। Okay, I hope you found this video interesting and helpful for you. Thanks for watching it. Please don't forget to subscribe the video, share it to your friends, like and comment. See you next time. Bye-bye.